ज्वजलपा। माउन्टेन टेलिभिजन एचडी न्ह्यब्वया माउन्टेन खँल्हाबल्हासं स्वकुमि भाजु मय्जुपिन्त दुनुगलंनिसें लसकुस यानागु जुल। माउन्टेन खँल्हाबल्हाया थौंया ब्वय् झीपिं थन करुणामययागु अन्तिम क्षेत्र कथं, जात्राया अन्तिम क्षेत्र कथं म्हसीका दुगु थति धइगु टोलय् वयाच्वनागु जुल। थुगु थासय् करुणामय थ्यने धुंकाः सम्पूर्ण यलवासीतय्गु जात्रा जुइगु दिं खः धाःसा थन ज्याउलखलय् यंकाः ज्याउल जात्रा यानाः प्यन्हु लिपा भोटो क्यनाः करुणामय लिहां वनीगु खः। थुगुसी करुणामय भचा ताःहाकः जुइक च्वनीगु खने दु। छाय्धाःसा थुगुसी असार 27 गते तक साइत मरु धकाः धइगु खँत वयाच्वंगु दु धाःसा असार लिपा करुणामयया जात्रा सालीगु जुल। थौं झीपिं थन दं वयाच्वनागु मू कारण छु ले धाःबलय् थौं थन छगू क्षमा पुजा याः वःगु जुल। गुगु क्षमा पुजा राजपरिवारं याः वःगु जुल। अथे धकाः धइगु युवराज पारस स्वयं हे थन वयाः करुणामययात, करुणामयया लं व च्वकाद्यःया लं सहित क्षमा पुजा याः वःगु जुल। छाय् क्षमा पुजा याः वल ले धकाः धइगु विषयत खँल्हाबल्हा स्वल धकाः धाल धाःसा विशेष रूपं करुणामयया द्यः सालीगु झ्वलय् करुणामययागु जिगु लुँ च्वं छलपोल छिकपिन्सं खनाच्वंगु खः खः, व खः पूर्ण रूपं स्यंगु जुल धकाः धाल धाःसा द्यःयागु अवस्था स्वल धकाः धाल धाःसा नं तसकं हे नाजुक अवस्थाय् धें चुयाच्वंगु अवस्था छिकपिन्सं छलपोलपिन्सं खनाच्वंगु जुल। धायेबलय् द्यःयात विघ्न बाधा जुल कि दक्वसिबय् न्हापां राजपरिवार अथवा राज्य सञ्चालकतय्सं क्षमा फ्वनेमाः धकाः धइगु परम्परा दुगु जुल। तर नेपाःया वर्तमान सत्ता व शक्ति, धर्म संस्कृति परम्पराप्रति सत्य श्रद्धा व सद्भाव मरु धकाः धइगु खँ ला झीसं गुथि पिदय्कं नं स्वये धुनु जुल। धायेबलय् थज्याःगु इलय् थज्याःगु नक्सां विघ्न बाधा छुं मजुइमा धकाः प्रार्थना यायेगु इमिगु सोच हे वनीगु मखु जुल। तर उके ठीक विपरीत गुम्हेसित देय्‌या लागि चाहिँ पंगलः धकाः चाहिँ हटे याना छ्वल, गुम्हेसित चाहिँ थ्व देय्‌या चाहिँ निरंकुश धकाः हटे यात, व हे राजतन्त्रया छम्ह युवराज जुयाः बिज्यानाच्वंम्ह पारस स्वयं थन बिज्यानाः करुणामय व मीननाथयात च्वकाद्यःयात चाहिँ लंसय् क्षमा पुजा यानाः छु धकाः प्रार्थना यात ले धाःबलय् चाहिँ, हे प्रभु, थन छुं नं प्रकारया देश व जनतायात बाधा मजुइमा, अशान्ति मजुइमा, सकसियां सुख जुइमा, छुं क्रोध दःसा क्षमा याना बिज्याहुँ धयाः क्षमा पुजा याः वल। जबकि उइ नेतृत्व, उइ दायित्व मलाःगु क्षेत्र खत, तर अय्‌सां तबि नं वसपोल थन बिज्यानाः थ्व क्षमा पुजा याः वल। थ्व देश व जनताया प्रति राजापिनिगु थ्व छगू लगाव, थ्व सद्भाव, थ्व प्रेमयात झी सकसिनं मनन यायेमाः। तर विडम्बना छु ले धाःबलय् थन कांग्रेस, एमाले, माओवादी, राजावादी धकाः धायेगु चलन यक्व बढे जुयावल। जि नेपाली खः, थ्व जिगु जिगु खः, झीपिं खः धकाः धायेगु स्वभाव ततना वनाच्वन। अज्याःगु इलय् थ्व गुगु युवराज पारसपाखें क्षमा पुजा यानाः छगू प्रकारं देय् व जनताया प्रति गु चाहिँ सद्भाव, स्नेह व अभिभावकीय दायित्व निर्वाह याना बिज्यात, उकिया लागि सराहना झीसं याये हे माः। अय्‌जुयाः वसपोलं गय् यानाः पुजा यात ले सा र थन च्वंपिं स्थानीयवासीपिन्सं वसपोलयात गय् यानाः वसपोलयागु थ्व पुजाया बारे छु धाल ले धइगु बारे खँल्हाबल्हा न्ह्यब्वयेगु जुइ। उकिं दक्वसिबय् न्हापां पारस सरकारं याना बिज्याःगु पुजाया छगू झलक, अले हानं थन चाहिँ खँल्हाबल्हा न्ह्यब्वयेगु जुइ।
आज राजपरिवारबाट सरकार पारस शाह उहाँ चाहिँ रातो मच्छिन्द्रनाथकहाँ सङ्कल्प पूजा लिएर आउनुभएको छ। उहाँले मच्छिन्द्रनाथ र भोटमाद्यः दुईजना र चक्वाद्यःलाई लुगा अर्पण गरी पूजा चढाउनु भएको छ।
धार्मिक आस्थाकथं थथे बुंगद्यः करुणामययागु रथ स्यनीगु धइगु बांलाःगु लक्षण मखु। करुणामययात राजकीय द्यःकथं मानय् यानातःम्ह जुयाः रथ जात्राया झ्वलय् रथय् विघ्न जुल कि थुकिं राज्य सञ्चालनय् हे असर परे जुइगु खः। थुकिया दसुकथं स्वल धाःसा दरबार हत्याकाण्ड, राजतन्त्रया अन्त्य इलय् नं थथे रथय् विघ्न जूगु खः। उकिं रथया खः थुगुसी स्यंगुलिं थुकिया दुष्परिणाम शासकतय्सं भोगे यायेमालीगु भक्तजनपिनिगु धापू दु। यलया पुल्चोकं गाबलय् हयाः याये न्याकेगु झ्वलय् बुंगद्यःया लुनया खः स्यनाः कुतुं वंगु खः। बुंगद्यःया जंगलः सालेगु झ्वलय् बुंगद्यःया लुनया भाग दुनावंगु खः। दँय्‌दसं करुणामययागु रथ दय्‌केया लागि बजेट नं बढे जुयाः वनाच्वंगु दुसां नं रथ धाःसा दँय्‌दसं झन झन हे कमजोर जुयावंगु खने दु। रथयात गाबलं सुन्धारा अथे धइगु लुइति तक थ्यंगु इलय् रथया अवस्था तसकं हे नाजुक जूगु दु।
सुख सम्पत्ति नाना रोग निवारणे, देवपुत्र मार, क्लेश मार, अभिसंस्कार मार, स्कन्ध मार, मृत्यु मार निवारणे, खण्डित नरक, काल सर्प नरक, खण्डाक नरक, खड्ग नरक, मार रोग नरक, पाप नरक, महापाप नरक, अवेची नरक, भय कारणार्थे देवदोष, भूतदोष, प्रेतदोष, मसान दोष, दक्षिण दोष, काल सर्प दोष, शत्रु दोष निवारणे, निधि सिद्धि सुख सम्पत्ति बोधि ज्ञान प्राप्ति कामनार्थे शनैश्चर बाबा पुण्य तीर्थ शान्ति तीर्थ संघ तीर्थ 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 चिन्तामणि तीर्थ, प्रमोद तीर्थ, सुदर्शन तीर्थ, देव तीर्थ, वज्रयोगिनी, मनोलिंगेश्वर, कुलेश्वर, खण्डेश्वर, कुण्डेश्वर, मण्डेश्वर, विक्रमेश्वर, रामेश्वर,
भारत सरकार की। बाटो खाली गर्यो, बाटो। बाटो खाली गर्यो।
यहाँ नआइकन नगर्ने। उहाँ जन्मराज, जन्मद्वार यही हो। यो हाम्रो वसुन्धरा देवी, हाम्रो यो सम्यक महादान हुँदाखेरि सबैभन्दा पहिले हाम्रो यो वसुन्धरा देवी नगइकन चाहिँ सम्यकै हुँदैन। एक नम्बर एक स्थानमा बस्ने देवी देवता हो हाम्रो चाहिँ। त्यही भएको कारणले गर्दाखेरि यो हाम्रो नीलनाथ बहाललाई चाहिँ ज्येष्ठ वर्ण महादेव पनि भनिन्छ। उहाँ चाहिँ हाम्रो चाहिँ चक्रेश्वर आज हुनुहुन्छ है।
छलपोलपिनिगु आशीर्वाद का हो का।
विनोद दाइ, नवीन दाइ, मलाई
सबैले बोकेर।
सबैले।
आशीर्वाद
जिं मल्ला कि बानो बन्यो।
छपिं नं फ्यतुना बिज्याहुँ आज।
सबै बक्सोस्।
पुनः थन छकः स्व।
आज पूजा
त्यो छोइ बक्सोस्। नमो बुद्धाय भनेपछि, नमो धर्माय, नमो संघाय। दानपति यजमान नेपाल मण्डले, नेपाल विभागे निवासी कश्यप गोत्र यजमान पारस वीर विक्रम शाहदेव नाम देश दशाकुशल पाप क्षय धन जन सन्तान अधिष्ठान ऋद्धि मनोमय ऋद्धि आर्य ऋद्धि कर्म व्याज ऋद्धि पुण्यमय ऋद्धि विद्यामय ऋद्धि प्रयोग प्रत्यय ऋद्धि सिद्धि सुख सम्पत्ति नाना रोग निवारणे देवपुत्र मार क्लेश मार अग्नि संस्कार मार स्कन्ध मार मृत्यु मार निवारणे सञ्चित नरक कालकूट नरक संघात नरक रौरव नरक महारौरव नरक तापन नरक महातापन नरक अवीचि नरक भय तारणार्थे देवदोष भूतदोष प्रेतदोष मसान दोष डंकिन दोष काल सर्प दोष शत्रु दोष निवारणे ऋद्धि सिद्धि सुख सम्पत्ति बोधि ज्ञान शुभ फल प्राप्ति कामनार्थे शनिश्चर बार दिन पुण्यतीर्थ शान्त तीर्थ शंकर तीर्थ राज तीर्थ मनोहर तीर्थ निर्मल तीर्थ निदान तीर्थ ज्ञान तीर्थ चिन्तामणि तीर्थ प्रमोद तीर्थ सुलक्षण तीर्थ जय तीर्थ द्वादश तीर्थ गोकर्णेश्वर गुजेश्वरी विजेश्वरी वज्रयोगिनी मणिलिङ्गेश्वर किलेश्वर फणिकेश्वर कुम्भेश्वर गन्धेश्वर विक्रमेश्वर गर्तेश्वर यमान्तक भैरव काल भैरव पचली भैरव श्वेत भैरव सिंहिनी गंगिनी गणेश महालक्ष्मी वज्रबाराही अष्टमातृका उपस्थित श्री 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 वसुन्धरा माया भगवान प्रभृति अग्रे सकल देवदेवी नित्य स्नान पूजा कर्तु इद पुष्प भानु दीपम नमस्कार नमस्कार गर्नुहोस्।
बाना पूजा।
सरकार यो टीका यता हजुर उठी बक्सोस्।
भगवानलाई सरकारले टीका लगाएको
वसुन्धरा देवी हाम्रो यो पाटनकै यो उपत्यकाकै भनौँ न।
म आउँछु अझै चाहिन्छ।
टीका।
फुलको माला।
मैले चुको है। हो, मैले बुझेँ कि
नेपाली।
ए, गङ्गा त्यहाँ रातो मच्छिन्द्र बसिराख्नुहोस् है। ए, रातो मच्छिन्द्र बसिराख्नुहोस्। हामी त्यहाँ आउँदैछौँ है।
प्रसाद भत्या।
प्रसाद।
मला सरकार, आथन दक्व छु यामा, आकन याना बिनु। थल, थल, थल जिन जन्म नि।
उनके प्रसाद तयार हजुर।
नमस्कार, नमस्कार।
हजुरको परिचय पाउन।
मेरो नाम रविन्द्र शाक्य, ज्येष्ठ वर्ण महाविहार सुधार समितिको अध्यक्ष र पुजारी पनि हुँ म।
अहिले भर्खरै यहाँ एउटा राजपरिवारबाट पूजा भएको हामीले जानकारी पायौँ, यो के पूजा
ए हजुर हो, यो क्षमा पूजा हो होइन। अब यो हाम्रो जात्रामा जात्रा गर्ने क्रममा रथहरू बिग्रिएको खण्डमा, रथहरू चाहिँ ढल्ने अवस्थामा या ढलिएको अवस्थामा यो राजपरिवारबाट चाहिँ क्षमा पूजा आउने चलन पहिलेदेखि नै चलिआएको छ। यो आइरहेको पनि हो। अहिले यो गणतन्त्र पश्चात चाहिँ अलिक कम भएको पाइएको छ, तर आज चाहिँ विशेष कारणवश चाहिँ सम्झेर यहाँ आउनुभएको छ सरकार। त्यही भएको कारणले गर्दाखेरि हामी धेरै आभारी प्रकट गर्न चाहन्छौँ उहाँलाई। र यो पूजा चाहिँ दरबारबाट हरेक वर्ष चाहिँ आउने नै गरेको पूजाहरू हुन्।
भन्दाखेरि अहिले चाहिँ रोकिएको थियो
हजुर, यो रोकिएको थियो। यो यस्तो गर्दाखेरि यस्तो रथहरू नराम्रो हुँदाखेरि रथहरू बाङ्गो हुने अनि रथहरूको यो ढल्ने या विभिन्न कुराहरू झर्दाखेरि देशमा अनिष्ट हुन्छ भनेर नै राजदरबारबाट हरेक वर्ष पूजा आउँथ्यो।
अनि यो राजपरिवारबाट पूजा भइसकेपछि यस्तो क्षमा पूजा भइसकेपछि अनिष्टहरू हटिन्छ।
हजुर, यस्तो गर्दाखेरि कस्तो हुन्छ, विघ्न बाधाहरू हटिने पहिलादेखि जनविश्वास भएको कारणले गर्दाखेरि यस्तो विघ्न बाधा चाहिँ हटेर जान्छ भन्ने विश्वासले नै यस्तो पूजाहरू चाहिँ आइरहन्छ।
अनि यो त अब रातो मच्छिन्द्रनाथ र मीननाथलाई एउटा राजकीय देवताको रूपमा त भन्दाखेरि यहाँलाई कुनै विघ्न आयो भने सबभन्दा असर राजकीय सत्तामै जान्छ भनेर भनिन्छ।
हजुर, एकदम एकदमै हो।
त भन्दाखेरि यस्तो रथहरू बिग्रिँदाखेरि अथवा पथहरू बिग्रिँदाखेरि विघ्न आउँदाखेरि नेपाल सरकारको तर्फबाट पूजा आउनुपर्ने थियो होइन, त्यो आएछ
हजुर, नेपाल सरकार त अहिले चाहिँ केही पूजाहरू आएको छैन, उहाँहरू अनभिज्ञ हुनुहुन्छ यस्तो कुराहरूमा। अब हामीलाई लाग्छ यस्तो सांस्कृतिक परम्पराहरूको लागि राजा नै चाहिन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। हामीले विशेष हामी पुजारीहरूले चाहिँ के अनुभव गरेका छौँ भन्दाखेरि यस्तो पूजा अनि यस्तो पूजा विधिमा धेरै जस्तो त्यो प्रेमपूर्वक सौहार्दपूर्वक चाहिँ विशेष ध्यान चाहिँ राजपरिवार भनौँ र राजाहरूले बाहेक अरूले राम्रोसँग ध्यान दिएको मैले चाहिँ पाएको छैन। किन भन्दाखेरि राजा आउँदाखेरि अर्कै रौनकै अर्कै हुन्छ होइन?
भन्दाखेरि राजा र राजपरिवारको जति धर्म संस्कृतिप्रति स्नेह सद्भाव र बचाउँछ त्यति चाहिँ वर्तमान गणतन्त्रका नेताहरूले बचाउँदैन भनेर भने सही हुन्छ।
होइन होइन, यो यस्तो हुन्छ। अब गणतन्त्र देशमा धेरै राजनीतिक परिवर्तन भइसकेको छ र परिवर्तनसँगै गणतन्त्र आइसकेको छ। तर मेरो मनमा लागेको कुरा, मेरो मनमा लागेको के भन्दा राष्ट्रपति भन्दा पनि राजा नै भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। किन भन्दाखेरि यस्तो सांस्कृतिक यो उपत्यकाको जति पनि धार्मिक सांस्कृतिक कार्यक्रम छ नि, यो राजपरिवारले बाहेक अरूलाई राम्रो ज्ञान छैन कि यसमा। मल्लकालीनदेखि भनौँ न यो विभिन्न पूजाहरू भयो, यो भोटो जात्रामा पनि राजा नै चाहिने हो खास चाहिँ होइन। यो प्रसङ्ग जोड्दै जाँदाखेरि आउने कुराहरू भयो होइन।
अनि यहाँहरूले यसको लागि पहल गर्नु भएन, भोट जात्रामा राजा नै चाहिन्छ भनेर।
हामीले अहिलेसम्म चाहिँ पहल गरेका छैनौँ। अब हामीले यस्तो चाहिँ मानसिकता चाहिँ बनाएका थियौँ, तर पहल चाहिँ भएको छैन। तर हामीलाई चाहिँ होस् भन्ने हाम्रो चाहिँ चाहना हो।
अनि यसको लागि
यस्तो भन्दै गर्दाखेरि होइन राजनीतिक आक्षेप नहोस् हामीमाथि होइन। अहिले त केही बोल्यो भन्दाखेरि चाहिँ राजनीतिक आक्षेपहरू पनि आउने भएको कारणले गर्दाखेरि राजनीतिक यो मेरो चाहिँ राजनीतिप्रति कुनै पूर्वाग्रह नै छैन है। म एकदम मेरो व्यक्तिगत तौरबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो धार्मिक सांस्कृतिक यो विभिन्न कार्यक्रमहरूको लागि चाहिँ परापूर्वकालदेखि राजाहरूले नै गरिरहेको भएको कारणले गर्दाखेरि स्वयं पनि म राजाको शासनकालमा जन्मेको हुँदाखेरि मलाई चाहिँ राजा नै भइदिएको भए हुन्थ्यो जस्तो चाहिँ फिलिङ चाहिँ धेरै आउँछ।
भन्दाखेरि यसो बुझ्न सकिन्छ कि अहिले राजा चाहिँ आवश्यक भइसक्यो देशमा भन्ने कुरा सही हो।
यो अब एकदमै आवश्यक चाहिँ परिसकेको नै हो होइन। अब देशमा हजारजना राजाहरू हुनुभन्दा एउटा राजा हुनु हो। राजा नै राजाको शासन नभइकन एउटा सेरिमोनियल किङ भन्छ नि हामीले होइन, राष्ट्रपतिको सट्टामा एउटा सेरिमोनियल किङ राखेर यस्तो धार्मिक सांस्कृतिक कार्यक्रममा राजा नै आइदिएको भए राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ धेरै चाहिँ लाग्छ, मलाई चाहिँ त्यस्तो चाहिँ लाग्छ है।
अब अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा अब के भन्न चाहन्छु भन्दाखेरि अब यस्तो हाम्रो देश चाहिँ एउटा सांस्कृतिक, एउटा परम्परा, एउटा धार्मिक हिसाबले धेरै बलियो देश होइन। यो हाम्रो देशमा चाहिँ धर्मप्रति चाहिँ धेरै आस्था छ कि होइन, मान्छेहरूलाई यो धर्म कर्म गर्नलाई मासु भात ल्याएर बोलाउनै पर्दैन, स्वस्फूर्त नै आउँछन्, कसैलाई बोलाउनै पर्दैन होइन। धर्म सम्बन्धी हाम्रो क्रियाकलापहरूमा चाहिँ अवरोध नहोस् होइन। कुनै पनि हाम्रो यो धार्मिक सांस्कृतिक कार्यक्रम हुँदाखेरि चाहिँ सजिलो तौरले होस्, सबैलाई सजिलो तौरले होस् होइन, सबैले चाहिँ मान्न पाओस् भन्ने चाहिँ म चाहिँ यो धारणा मात्र यति मात्र राख्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार हजुर,
हजुरको परिचय पाउँ।
म पेसाले अधिवक्ता बाबुराजा शाक्य, प्रोफेसर कलेजमा पनि पढाउँछु, एसिस्टेन्ट काठमाडौँ स्कुल अफ लमा ल पढाउने पनि काम गर्छु। सँगसँगै आज यो मेरो भाइको पालो, रत्न भाइको पालो भएको हुनाले सहयोगको लागि आएको हो र म पुजारीको सन्तान पनि हो।
यहाँले भर्खर भन्नुभयो यहाँको पुजारीको सन्तान हुँदो रहेछ। अहिले भर्खर एउटा राजपरिवारबाट पूजा पनि आएको रहेछ यहाँ, यो के पूजा हो?
एउटा त्यो क्षमा पूजा भन्छ, परापूर्वकालदेखि यो मल्लकालीनदेखि नै चलिआएको हो। जब कुनै जात्रा गर्दाखेरि विघ्न बाधा आउँदाखेरि, त्यस्तो कुनै विघ्न बाधा रथमा आयो भने राजदरबार मल्लकालीन दरबारबाट पनि पूजा आउने चलन थियो। यो पछि पृथ्वीनारायण शाहबाट जुन शाहकालमा आइसकेपछि दरबारबाट पनि यसरी चाहिँ रथ बिग्रियो भने यो देशमा अपशकुन हुनसक्छ, देशलाई दशा लाग्न सक्छ भन्ने हेतुले त्यो शान्त गर्नको लागि क्षमा पूजा
यो पूजा त अब देश र जनताको लागि भयो, एउटा राजकीय पूजा भन्नुहोस् गर्नुपर्ने यो मेन रात रातो मच्छिन्द्रनाथ रहेको छ, करुणामय रहेको छ। त भन्दाखेरि यो त नेपाल सरकारको तर्फबाट पनि क्षमा पूजा आउनुपर्ने हो नि।
अब पर्छ। अब यो यस्तो हो, अब यो एउटा त परम्परा पनि भयो। दोस्रो कुरा के भन्दाखेरि यो लोकेश्वरको जात्रा गर्दाखेरि यसरी विघ्न बाधा, देशमा विघ्न बाधा नआओस् भन्ने कुराहरू छन्। म तपाईँलाई स्पष्ट रूपमा के जानकारी गराउँछु भन्दाखेरि तपाईँहरूलाई पनि याद होला, जस्तै पहिला एकचोटि यो ब्यामो खसेको थियो, जावलाखेलमा तान्दा ब्यामो खस्यो, 46 सालको जनआन्दोलन भयो होइन। त्यसकारण यो देशको स्थितिसँग पनि सम्बन्ध छ। अब नेपाल सरकार पनि पूजा आउनुपर्छ। नेपाल सरकार किन पूजा आउनुपर्छ भन्दाखेरि गुठी संस्थानको मातहतमा क्षमा पूजा गर्नुपर्छ नेपाल सरकारले। अब यो पहिला परम्परा अनुसार त अब जस्तै पूजापाठ गर्दा पनि देवर्ष राजाहरूको नाम लिने चलन छ। राज सिस्टम अब हाम्रो देशमा नभए तापनि कल्चरली रूपमा त छ नि त, सांस्कृतिक रूपमा त छ नि त। अब कतिपय अब होला, अब कतिले मन नपराउनु त्यो आफ्नो ठाउँमा छ, तर हृदयमा त हृदयको कुनै न कुनै न कुनै कुनामा त राज संस्थाप्रति केही न केही थोरै भए तापनि आस्था त छ नि। अब आस्था पूर्ण हुनेहरू बाहिर आएका छन्, नहुनेहरू भित्रभित्र सपोर्ट गर्नेहरू पनि छन्, नभएका होइनन्। तर जे भयो भने यो अहिले देशको स्थितिले गर्दाखेरि नढाँटी कुरा नचपाई भन्नु पर्दा जनताहरू त नेताहरूबाट थाकिसकेको कुरामा चाहिँ नि दुई मत छैन है। म नेतासँग खुसी छु भन्नेहरू छैनन्, कमै होला। म पार्टीको झोला बोक्ने विषयमा चाहिँ म केही बोल्दिनँ, तर रियालिटीमा भन्ने हो भने जनताको मनमा कुनै न कुनै थोरै भए तापनि ए यो धेरै राजाहरू हुनुभन्दा पहिलेकै एउटा राजा त ठिक थियो भन्ने कन्सेप्ट त छ नि त। त्यो चाहिँ मैले देखाएको छु।
यहाँले यसो भन्नुभयो एउटा पूजा आउँदाखेरि अब अहिले नेताहरू जाँदाखेरि युट्युबका युट्युबर राखेर पुरा तामझामका साथ पुरा सजाइत परेर आउने गर्थ्यो। तर अब देश र जनताको लागि पूजा गर्न आएको एउटा युवराज जस्तो मान्छे होइन, पूर्वै होस् तर युवराज त युवराजै हो जे भने पनि, तर उहाँ आउँदाखेरि न तामझाम छ, शुद्धता आयो, शुद्ध गयो, पूजा गरेर गयो होइन।
हजुर हजुर,
उहाँलाई प्रचार पनि गर्नु भएन, यसलाई कसरी लिनुहुन्छ यहाँले?
मैले के बुझ्छु भन्दाखेरि यो जुन अब मान्छेहरूले आफ्नो आफ्नो विभिन्न डाइमेन्सनबाट हेर्छन् होइन। आज पूर्व राजकुमार पूर्व राजकुमार पारस शाह आउनुभयो दर्शन गर्नु, सामान्य एउटा नागरिकको हिसाबले तामझाम पनि गर्नु भएन, अब सामान्य एउटा नागरिकको हिसाबले आउनुभयो। देश र जनताको लागि चाहिँ नि अब शान्ति होस् भन्ने, शान्ति कसले मन पराउँदैन? यहाँ सबैले शान्ति मन पराउँछ, राजादेखि रङ्क जनताले पनि शान्ति नै खोजिरहेछ होइन। शान्ति मन नपराउनु के छ? त्यो तामझाम गरेन, एउटा साधारण तरिकाले आउनुभयो, क्षमा पूजा गर्नुभयो, जानुभयो।
त्यही त, यसले चाहिँ एउटा के देखाउँछ त भन्दाखेरि राजा र राजपरिवार भनेको सदैव देश र जनताको लागि सचिव हुँदो रहेछ। उहाँलाई कुनै किसिमको चाहिँ प्रचार होइन, देशमा सुख होस्, शान्ति होस्, जनताको कल्याण होस् भन्ने चाहना राख्छन् भन्ने कुरा मैले भने सही हुन्छ।
यो यस्तो सत्य। अब धर्म कर्म भनेको किन गरिन्छ भने शान्ति शान्ति होस्, सबैलाई कल्याण होस् भन्ने हेतुले गर्ने हो। अब धर्ममा राजनीति चाहिँ नमिसाउँ होइन। रियालिटीमा भने उहाँले चाहिँ देश र जनता सबैको सुख होस्, यो जुन अशान्ति फैल्यो त्यो शान्त होस्, सबै जनता सुखी होस्, सबैजना खुसी होस् भन्ने हेतुले अब एक त रथमा विघ्न आएको पनि भएको हुनाले क्षमा पूजा आउनुभयो। त्यसमा यति हो मैले भन्ने कुरा।
अब के यहाँको विचारमा राज संस्था पुनर्स्थापना हुने कुनै सम्भावना देख्नु भएको छ अहिलेको अवस्था हेर्दाखेरि?
अब अहिले यस्तो छ, पहिलो कुरा मैले एज अ ल स्टुडेन्ट आज मैले हिस्ट्रीहरू हेर्दाखेरि तपाईँको बेलायतमा पनि एकचोटि राजतन्त्र हटाएको थियो। त्यसपछि यसरी धेरै नै अराजकता फैलिसकेपछि फेरि त्यहाँका जनताहरू र त्यसले फेरि राजतन्त्र कहाँ छ भनेर खोज्दा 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 बल्ल बल्ल बेलायतीमा आएर एलिजाबेथ ल्याएको इतिहास त छ। जनताले चाह्यो भने राजतन्त्र फर्किन सक्छ, नसक्ने जनताले चाह्यो भने यहाँ जे पनि हुनसक्छ। मुख्य जनताले चाहनु पर्यो। अब ठिकै छ, अब यो अब पोलिटिकल क्वेसन हो होइन। राजतन्त्र सहितको देश सञ्चालन पनि गर्न सकिन्छ, राजा बिना पनि गर्न सकिन्छ, गर्न नसकिने। तर मुख्य कुरा कानुन बमोजिमको राज्य हुनु पर्यो। र थुप्रै देशहरू छन् जहाँ चाहिँ राजतन्त्र हटाइसकेपछि पुनः फेरि स्थापना भएको। एउटा मैले बेलायतको इक्जाम्पल दिएँ। बेलायतमा एलिजाबेथ भएको कारण त्यही त हो, उनीहरूले त्यो पुस्ता खोज्न जाँदाखेरि एउटा पुस्ता भेटायो, ल्याएर फेरि पुनः राजकीय स्थापना गरे। अब जनताले चाह्यो भने सकिन्छ। त्यसको लागि अब राजाले पनि अब पोलिटिक्समा आउनुपर्छ। म राजा भनेर मात्र बसेर हुँदैन, आउनुहोस् न पोलिटिक्समा, जनताले रुचाइहाल्छन्, खुल्लै रूपमा आउनुपर्छ। अब त्यही आउला भनेर त कतिपय पार्टीहरू डराइरहेका छन्। तर म भन्छु, म व्यक्तिगत रूपमा म विदाउट बायसनेस, म मेरो आफ्नो राजनीतिक आस्था आफ्नो ठाउँमा छ, तर म खुल्ला रूपमा के भन्छु भने राजा पनि आउनुपर्छ है।
नमस्कार, म कमल विष्ट।
यहाँको परिचय अहिले भर्खरै युवराज पारसको यहाँ मच्छिन्द्रनाथको पूजा भएको चाहिँ देखियो, यो के को पूजा भयो?
हजुर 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 हजुर। होइन, यो अब हाम्रो उपत्यकाकै विशेष गरी रातो मच्छिन्द्रनाथ भनेपछि असाध्यै महत्त्वपूर्ण र त्यसमा पनि यो ललितपुरको विभिन्न रथ घुमाउने परम्परा अनुसार परिक्रमा गरी इटीमा अहिले जो विराजमान मच्छिन्द्रनाथ हुनुहुन्छ, त्यसको खट जुन खस्यो भन्ने कुरा आयो, त्यसको चाहिँ नि सङ्केत अशुभ सङ्केत भएको हुनाले पारस सरकार त्यसै पनि शाहवंशको नेपालमा उत्तिकै योगदान भएको, त्यसमाथि यो रातो मच्छिन्द्रनाथ त्यतिकै महत्त्वपूर्ण र त्यो खट खसिएपछि अशुभ नेपाली सारा नेपालीलाई अशुभ नहोस्, नेपालमा अशान्ति नहोस् भनेर युवराज पारस सरकारले चाहिँ क्षमा पूजा गर्नको निमित्त र यहाँ चाहिँ को धार्मिक सांस्कृतिक कला संस्कृति र परम्पराप्रति उहाँको आत्मीयता भावना जन ललितपुरवासीसँग साट्नको निमित्त यहाँ सवारी हुनुभयो।
यहाँले यसो भनिरहँदाखेरि यो जुन चाहिँ रातो मच्छिन्द्रनाथको चाहिँ रथ भाँचिँदाखेरि अथवा यसमा विघ्न आउँदाखेरि राज्यको तर्फबाट क्षमा माग्नुपर्छ भन्ने त परम्परा रहेको छ होइन?
हजुर, रहेछ, छ छ छ।
भन्दाखेरि त्यो परम्परा राज्यले व्यवस्था गरेर चाहिँ यो राजतन्त्रले त्यसलाई निरन्तर दिएको भन्न मिल्छ?
होइन, अब राज्यले त एक प्रकारको तपाईँको चाहिँ नि के छ भने संवैधानिक राज संस्था जबदेखि नेपालबाट चाहिँ नि उहाँहरूले चाहिँ नि उहाँहरूको हिसाबले व्यक्तिगत निजी नितान्त स्वार्थले हटाउनु भयो, जो अब त्यो हटाएकै मिल्या छैन, त्यो चाहिँ नि एउटा जनमत सङ्ग्रह वा जनताको चाहना अनुसार भएन भनेर र विधि सम्मत भएन। अहिले पनि नेपालमा श्री 5 महाराजधिराज विराजमान हुनुहुन्छ, वैधानिक हिसाबले कुनै पनि कारणले उहाँ हट्नु भएको छैन भन्ने तर्क हाम्रो एक खालको छँदैछ। त्यसमा अब राज्यले त अहिले यो क्षमा पूजा गर्ने यतातिर राज्यको ध्यानै छैन, खालि लुट्ने, कसरी हुन्छ जनतालाई चाहिँ दुःख दिने र जनताबाट आएको कर र पैसा विदेशी अनुदान खाने, दलदलमा भागबन्डा गर्ने, झगडा गर्ने, निजी नितान्त स्वार्थमा लाग्ने, दलगत स्वार्थमा लाग्ने जनपक्षीय हुनै सकेका छैनन्। त्यसकारण उहाँहरूले यो क्षमा पूजा गर्ने भने त सम्भावनै छैन। त्यसकारण राज संस्था जो मैले अघि पनि यहाँलाई निवेदन गरेँ, नेपालको चाहिँ नि इतिहासमा चाहे दोलखा भीमसेनको कुरा गर्नुहोस्, चाहे रातो मच्छिन्द्रनाथको कुरा गर्नुहोस्, चाहे इन्द्रजात्राको कुरा गर्नुहोस्, एउटा राज परम्पराले र राज संस्थाले गर्दै आएको र अहिले पनि यो रथ भासिँदा, रथको खट खस्दा यो अशुभ हुन्छ, अब नेपालीहरूमा चाहिँ अशुभ नहोस् भनेर श्री 5 युवराज राज पारस वीरविक्रम शाहदेव सरकारबाट यो क्षमा पूजा चाहिँ गरिबक्सेको हो।
नमस्कार।
नमस्कार, प्रेस शाही हो।
आज चाहिँ युवराज पारस शाह चाहिँ यहाँकै टोलमा आएको हामीले देख्यौँ होइन, के हो यो?
आँगनमा यो अब जनताहरूको सबैको लागि भलो होस् भन्ने उहाँले चाहिँ पूजा गर्नुभएको रहेछ। अब मेरो आफ्नै व्यक्तिगतले कुरा गर्नु पर्दाखेरि पारस सरकारले के विचार गर्नुभयो होला, मेरो आफ्नो व्यक्तिगत कुरा राख्नु पर्दाखेरि समृद्ध नेपाल, सुखी नेपाली, सपनामा होइन विपनामा बिउजेर हेरौँ भन्ने उहाँले चाहिँ यस्तो पूजा गर्नुभएको रहेछ। त्यो हामी उहाँलाई आशीर्वाद, पाम्जोहरूले आशीर्वाद गरेछ। प्लस तपाईँको त्यहाँ मच्छिन्द्रनाथको त्यो रथ पनि अलिक बिग्रेको छ, नाजुक अवस्था छ, त्यो भएको कारणले उहाँले राम्रो होस् भनेर पूजा आजा गरेर जानुभयो।
अब यहाँ त के त, अब यहाँहरूको विचारमा अब यसरी चाहिँ क्षमा पूजा गर्न आएको छ राजपरिवार होइन, पारस सरकार आउनु भएको छ त भन्दाखेरि कि अब नेपालमा राज संस्था पुनर्स्थापनाको तयारी चाहिँ भइरहेछ भनेर भन्न मिल्छ?
तयार भइरहेछ, मिल्छ। यो 21 सालमै आउँछ भन्ने हामीले गरेको छु। अब यो बालवाला सरकारको थाहा भइहाल्यो। अब यिनीहरूले चाहिँ गर्दैन, यिनीहरूले पतङ्ग भएर जान्छ। हाम्रो ज्ञानी सरकार चाहिँ आउने चाहिँ हामीले आशा गरेको छौँ।
भन्दाखेरि 2081 सालभित्रमा राजवंश पुनर्स्थापना हुन्छ हो, कसरी हुन्छ
अब त्यो मल हेर्नुहोस् न, तपाईँको 27 गतेको हाम्रो भद्रकालीको जनप्रदर्शन हेर्नुहोस् होइन, त्यो मलले नै चाहिँ देखाउँछ नि त। अझ हामीले घाइते भएकोहरूको त सरकारले त हेरेकै छैन।
भन्दाखेरि चाहिँ 2081 सालमा राज संस्था पुनर्स्थापना को लागि चाहिँ जनसमुदाय चाहिँ उत्रिन्छ
गर्ने उत्रिन्छ, उत्रिन्छ, अब उत्रिनुपर्छ। 27को जनप्रदर्शनले नै देखाइहाल्यो, पचासौँ हजार लाखौँ
त भन्दाखेरि चाहिँ यहाँहरू चाहिँ राज संस्था यही साल पुनर्स्थापना हुने हामीले आशमा ढुक्क हुनुहुन्छ।
ढुक्क।
केही भन्न चाहनुहुन्छ अर्को?
ठिक छ, यति हो।
धन्यवाद।
नमस्ते, म शशिकुमार विष्ट, ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका 3 नम्बर वडामा बस्छु।
यहाँको परिचय
अहिले पारस सरकारको यहाँ एउटा सानो प्रोग्राम भएको भएर पारस सरकारलाई स्वागत गर्नको लागि आइपुगेको छु।
के प्रोग्राम रहेछ आज
आज खासै भने हाम्रो देवी देवताको चाहिँ अब एकदम शक्तिपीठ भएको ठाउँ भएको कारणले अलि मच्छिन्द्रनाथ पनि अब जात्रा चलिरहेको, अनि त्यसको लागि चाहिँ एउटा क्षमा याचना, अब जे जस्तो भयो भने देशको लागि एउटा क्षमा याचनाको पूजा चाहिँ गरौँ भनेर हामी सबैले स्वागत गरेका थियौँ। अब अस्ति पनि हामीले स्वागतै गरेर आउनुभयो, सरकार आउनुभयो, अहिले पनि उहाँलाई स्वागत गरेका थियौँ, आइपुग्नुभयो।
भन्दाखेरि अहिले रातो मच्छिन्द्रनाथमा चाहिँ केही चाहिँ विघ्न बाधा आउँदाखेरि राजपरिवार चिन्तित भएर पारस सरकार स्वयं आएर क्षमा पूजा गर्न
होइन होइन, यो देशवासीको लागि, देशको लागि चिन्तित हुनुभएको भएर उहाँले चाहिँ एकचोटि मैबाट पनि क्षमा पूजा चाहिँ गरौँ भनेर अनि देशवासीको लागि क्षमा पूजा गर्नुभएको हो।
त्यही त चिन्तित भयो, देशमा सुख शान्ति भगवान् नरिसाओस् भनेर।
सुख शान्ति होस्, भगवान् नरिसाउनुहोस्, किन हामी त देवभूमि र तपोभूमिमा बसेको मान्छेहरू हामी, त्यस कारणले अब राजा भनेको त हामीले विष्णु भगवान्को अवतार पनि मागिरहेको, त्यस कारणले उहाँले क्षमा पूजा एकचोटि देशको लागि एउटा क्षमा पूजा गरौँ भनेर गर्नुभएको।
त भन्दाखेरि अरू बेला त पुरा दामझामका साथ चाहिँ राजाको स्वागत हुन्थ्यो होइन, राजपरिवार अहिले त एकदम सिम्पल ढङ्गले चाहिँ किन
हजुर, होइन, प्रायः त अब हाम्रो सरकारहरू त सिम्पल नै तरिकाले आउनु नै भएको छ जहिले पनि, तर यहाँ चाहिँ हामीले विशेष चाहिँ आज चाहिँ गोप्य तरिकाले निमन्त्रणा गरे भएर एउटा क्षमा पूजाको लागि धेरै भिडभाड नगरौँ, सानो पनि ठाउँ छ भन्ने कारणले चाहिँ त्यसो गरेर यहीँको समुदायसँग मिलेर गरिरहेको हामीले मानव कल्याणका लागि हो।
प्रचारको लागि होइन, मानव कल्याणको लागि।
हामी त यो देशको लागि कल्याणको लागि यो गरिरहेछौँ सबै।
हजुर, अब यहाँले यसो भनिरहँदाखेरि अब के त नेपालमा राज संस्था पुनर्स्थापना हुने कोही त्यस्तो देख्नु भएको छ
देख्ने होइन, मैले त कहिले पनि काहीँ के गएको जस्तै लाग्दैन। उहाँ यहाँ बसिरहनु भएको छ, जानुभएको छैन। अहिले जनताको नासो जनतालाई दिन्छु भनेर दिनुभएको हो अलिकति अगाडि, अब फेरि लिनु पऱ्यो भने हामी जनताले फेरि लगेर दिने हो फेरि। अब
भन्दाखेरि अब लिने समय आयो त?
नजिकै छ, नजिकै छ, छिटोभन्दा छिटो हुन्छ यो कुराहरू।
हजुर, त्यसको लागि केही प्रक्रियाहरू त्यस्तो
अब भइरहेछ, हाम्रो सबैजनाहरू गफ छलफल मिटिङहरू बसिरहेछ, कहिले के गर्ने भनेर। अब हेर्दै जाउँ यो 1-1.5 महिना के कस्तो कन्डिसनमा जान्छ। अब हामीले त सरकारलाई नै मान्नुपर्ने भयो, किनभने देशको नातलाई मान्दा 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 यस्तोसँग झगडा गर्न थालिसके अहिले, भनेपछि अब हामीलाई त सरकारै चाहिने भइसक्यो भनेर अब छिटोभन्दा छिटो ल्याएर गद्दीमा बसाउने इच्छा छ हाम्रो।
अन्तमा केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण देशवासीलाई चाहिँ एकचोटि फेरि हाम्रो देशको लागि शान्ति सुरक्षा सबैको लागि चाहिँ सबै जनताहरू उठिदिनु भएर एकचोटि आइदिनु भयो भने सरकारको लागि धेरै सजिलो हुन्छ। अब धेरै सरकार राजाहरू पाल्नुभन्दा त एउटा हाम्रो सरकार हुनुहुन्थ्यो युगौँ युगदेखिको, उहाँलाई नै स्वीकार्नु राम्रो होला जस्तो लाग्छ। सबै जनतामा यही आह्वान गर्न चाहन्छु म। हस्, thank you. हस्।
हनेबहःपिं स्वकुमि भाजु मय्जुपिं, नकतिनि स्वयादिल युवराज पारसं याना बिज्याःगु क्षमा पुजा। थ्व क्षमा पुजां छता खँयात झीत विशेष रूपं सन्देश बियाच्वंगु दु। खय्त ला भारत सरकार वःगु अवस्थाय् थन तामझाम छुं हे मरु। सुंक वल, पुजा यात, सुंक वन। यदि थ्व हे पुजा छम्ह नेतां याःगु जूसा थन पुरा पूर्ण रूपं नाकाबन्दी यानाः, पूर्ण रूपं सञ्चार माध्यमत जाय्काः, पूर्ण रूपं तःजिक व झःझः धाय्क चाहिँ ध्यमय् थानाः चाहिँ थ्व पुजा याःगु जुइ। छाय् ए जिं थथे यानागु धइगु क्यनी जुइ। थ्व देखावटी पुजा जुल। तर युवराज पारस अथे मयाः, करुणामय रथ स्यन धकाः सीम्ह हे थ्व क्षमा पुजा यायेमाः धयाः सुतुक्क बिज्यात। क्षमा पुजायात सुइतं मधाः, सुइतं जानकारी मब्यू। वसपोलया छगू जक चाहना छु ले धाःबलय् देशय् शान्ति जुइमा, देशय् करुणामयया कोप मदयेमा, देशय् जनतापिन्त पीडा मजुइमा धइगु चाहना तयावल। थ्व का फरक। राजतन्त्र व गणतन्त्रया बिचय् झीसं अन्तर स्वल धकाः धाल धाःसा थ्व घटनां नं प्रष्ट रूपं क्यनाच्वंगु जुल। अय्‌जुयाः धर्म, संस्कृति, परम्परा म्वाकेगु लागि देशय् जुजुयागु गुलि भूमिका दइ, देव व जनताया प्रति जुजुं गुलि चिन्ता काइ, व चिन्ता नेतातय्‌सं काइ मखु धकाः धइगु खँ ला गुथि विधेयकं नं क्यने धुंकल। र थौंयागु थ्व घटनाक्रम अत्यन्तै सरल, सहज व सिम्पल ढंगं देव जनताया कल्याणया लागि गु पुजा याना बिज्यात, थ्व पुजायात सकसिनं मनन याये योग्य जू। अय्‌जुयाः जुजु धकाः धाइपिं सदैव जनताया प्रति चिन्तित जुयाच्वनीपिं व्यक्तिपिं खः धकाः धइगु खँयात मनन यानाः सकसिनं नं धर्म, संस्कृति, परम्परा म्वाकातयेगु खः धइगु जूसा आः बिचाः यायेमाःगु अवस्था वल, आः चिन्ता यायेमाःगु अवस्था वल। थन सपना व भाषणय् मखु, धात्थेंगु खँयात मनन यायेगु आवश्यकता जू। अय्‌जुयाः आःयागु आवश्यकता धकाः धइगु जुजु, प्रजातन्त्र व जनता छथाय् च्वनाः राज्य सञ्चालन याःसा जक देय् बांलाइ धकाः धइगु खँ पूर्ण रूपं निश्चित जुइधुंकूगु जूगु जुया निंतिं थ्वपाखे सकसियां ध्यान वनी धइगु इनाप यासें थौंयागु थुगु ज्याझ्वःपाखें जि ज्याझ्वः न्ह्याकामि बिसन्तर शाक्यं नं बिदा कयागु जुल। लिपायागु ब्वय् हानं नापलाः वयेगु जुइ। अबलय् तकयात बिदा बियादिसँ, बिदा बियाबिज्याहुँ। ज्वजलपा, नमस्कार।